पाण्डु ब्रेक छैन। यो चाहिँ आज चाहिँ छोटो भ्लग ल्याइदिएको है। भोलिबाट चाहिँ म रक रक भ्लग ल्याउँछु बबाल। ए अनि तपाईँहरूलाई मनपर्छ भने चाहिँ कमेन्ट गरिदिनु होला र मोडिफाईवाला भिडियो ल्याउँछु क्या म होइन। अझै बाइकलाई के के मोडिफाई गरौँ कमेन्टमा भनिदिनु होला, म त्यही अनुसार अझै मोडिफाई गर्छु क्या। सधैँ ए आमामा हेट आमामा सही हो ल वेट ए बा।
A few moments later.
So finally, finally, finally guys, welcome back to my YouTube channel. I hope म पनि सन्चै र एकदम आरामै छु। सो हजुरहरू पनि एकदम सन्चै र आरामै हुनुहोला नि। सो आजको भ्लग चाहिँ कसरी कहाँबाट केरी सुरु भएको छ भने चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु है। 10-15 दिन भ्लग नबनाएको, कस्तो बोल्न पनि बिर्सिसकेको छ यार, क्यामेरा अगाडि त बोल्न पनि बिर्सिसकेको छ क्या। सो केही छैन, ठिक छ। अब म कन्टिन्यू न्यू भ्लग भनौँ न, न्यू न्यू भ्लग अब बबाल तरिकाले एक दिन एक दिन बिराइ कि अब कन्टिन्यू म भ्लग हाल्ने कोसिस गर्छु र तपाईँहरूले पनि एकदम साथ सपोर्ट दिनुपर्ने हुन्छ। भ्लग चाहिँ केबाट हाल्छु भन्दा चाहिँ मैले अहिले देख्न सक्नुहुन्छ मेरो पछाडि यो बाइकदेखि चाहिँ मैले अहिले भ्लग गर्न लगाइरहेको छु होइन। अब यो बाइकदेखि भ्लग गर्दा चाहिँ के कस्तो रिजल्ट आउँछ, रिजल्टहरू चाहिँ तपाईँहरूले कस्तो दिनुहुन्छ होइन। अब त्यही हो, तपाईँहरूले यो बाइकबाट मैले भ्लग गरेको चाहिँ तपाईँहरूले मन पराइदिनु भयो भने चाहिँ मैले खत्रे ताराले बबाल बबाल भ्लग हाल्नेछु है दामी तरिकाले। र यो बाइक चाहिँ अलि मोडिफाई छ, दामी तरिकाले देख्न सक्नुहुन्छ, एक्जस्ट छ। अनि टायर त अब देख्न सक्नु भइहाल्यो होला, अनि प्लस बाइकहरू त अलि मोडिफाई नै देख्न सक्नु भइसक्यो होला। र हेलमेट त्यही हो, मलाई चाहिँ एकदम साथीहरूले एकदम बबाले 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 सपोर्ट गरिरहेको छ है। अब चाहिँ मैले पनि गर्नुपर्छ क्या, अब त के गर्ने हो भन्ने जोस छ क्या। सो तपाईँहरूले पनि एकदमै सपोर्ट देखाइदिनु होला है। र यो बाइकमा मैले चाहिँ के के मोडिफाई गरौँ क्या, आजको बाइकको लुक्स यस्तो छ नि, भोलिको बाइकमा लुक्स चेन्ज हुनसक्छ होइन। तपाईँहरूले के के गर्नु, कसो कसो गर भनेर भन्नुहुन्छ र म मेरो हिसाबले चाहिँ अलिक हल्का मोडिफाई नै हान्ने भन्ने सोचिरहेको छु र यसलाई छुट्टै टाइपले हल्का मोडिफाई नै गर्छु होला अझै पनि म। त्यही हो, अब चाहिँ पुरा हुन्छ नि यो डाँडाहरू पुरा क्या, यो डाँडा, यो डाँडा, यो माथि माथिको डाँडाहरू, यतातिर माथितिरको डाँडा सब घुम्ने चाहिँ मैले निदो गरेको छु कि यो बाइकले होइन। ए बाबाले हान्ने हो क्या, बाबाले साउन्ड। एकचोटि योभन्दा अगाडिको भ्लग नै मैले यही बाइकदेखि हालेको, मासतिर मासतिर उता मेरो मामाहरूको साइडपट्टितिरको। अनि अहिले चाहिँ मैले गाउँतिर ल्याएको छु। सो म चाहिँ अहिले गाउँ भन्दा नि मेरो गाउँ चाहिँ उयो त डाँडा हो। अहिले एकछिनमा तपाईँहरूलाई म देखाइदिइहाल्छु होइन दामी तरिकाले। अनि यहाँनिर मसँग मेरो भाइ आएको छ है।
हेलो गाइस,
के छ भाइ, के भन्नु छ ल भन्। मेरो भाइ छ्यामाको छोरो भाइ, ल भन्न भन्।
63 होइन, रजिता च्यानलमा सब्सक्राइब हानिदिनु, लाइक पनि हानिदिनुहोस्, यो सेयर पोस्ट सबै हानिदिनु।
अनि ल, अनि तैँले हेर्दैन मेरो भिडियो, अनि अरू अनि तैँले हेर्दैन नि अरू, तैँले नहेरेपछि मलाई कसले सब्सक्राइब गर्छ, लाइक गर्छ, सपोर्ट गर्छ भन्न त ल।
म नि हेरिरहेको हुन्छु, अनि हेरिरहेको हुन्छु के, म हेरिरहने हुन्छु।
ल अब तैँले हेऱ्यौ भने चाहिँ त सबैले सपोर्ट गर्छ।
हाम्रो गाउँको साथीहरूले पनि सबले हेर्नुहुन्छ,
ल तैँले नि हेर्नु पऱ्यो है त। ल ठिक छ मेरो भाइ, त्यही हो तपाईँहरूलाई अब म
हामीले नि हेरिरहने छु। हाम्रो पछाको त्यही आठमा पनि हेरिरहने हुन्छ।
ल ओके छ त भाइ, ल माया छ, ल बुढा हान्न त योसँग यसलाई चाहिँ मैले पछाडि हालेर लिएर आएको हो कि। सो देख्न सक्नुहुन्छ यतातिरको दामी तरिकाको भ्यूहरू ल है। अब म अलि मासतिर त गएन, अब अलि मासतिर गयो भने त झन् बबाल नै देखिने हाल्छ। सो त्यही हो, अब हामी पिस तरिकाले यत्रो लङ टाइमपछि मैले भ्लग ल्याउँदैछु होइन, बबाल हेर्नु होला। अब हामी एकचोटि गोप्रोमा भेट्नुपर्ने हुन्छ दामी तरिकाले, अरू भने छँदैछ है। त्यही हो, अब यस्तै खालको भ्लग ल्याऊँ कि कस्तो खालको भ्लग ल्याऊँ भनेर तपाईँहरूले भनिदिनु होला। भ्लगर चाहिँ मैले यही बाइकदेखि अब केही समयसम्म यही बाइकदेखि हाल्ने कोसिस गरिरहेको छु। कोसिस मतलब अब भनौँ न बाइकले साथ दियो भने अब बाइक त अब रट्टा भइसक्यो बाइक त होइन, तर अब मैले नि यसबाट भ्लग गर्न लगाइरहेको छु। के कस्तो रिजल्ट दिनुहुन्छ तपाईँहरूले, एकदम मन पराइदिनु भयो भने म त्यही अनुसार झन् बबाल बबाल नै गर्ने नै छु। त्यही हो, अब हामी एकचोटि गोप्रोमा भेट्नुपर्ने हुन्छ। त्यही हो है त, ल बबाल तरिकाले ल त्यही हो, माया गर्नु पऱ्यो है गाइज। ल है त भाइ, ल समातै च्याप्प समातै पाण्डु ब्रेक छैन। आमामा ल गाइज, यो आज चाहिँ सुरुवात हो भ्लगको होइन। यस्तै खालको भ्लग ल्याउने मैले कोसिस गरिरहेको छु होइन। यस्तो खालको भ्लग ल्याऊ कि नल्याऊ कमेन्टमा भनिदिनु होला। पाण्डे ब्रेक छैन है, मैले चाहिँ सानो भएर ल्याएको छु कि मेरो के अरे छ्यामाको छोरा हो यो चाहिँ। हैट आमामा, हैट आमा, समातै पाण्डु। यो चाहिँ आज चाहिँ छोटो भ्लग ल्याइदिएको है। भोलिबाट चाहिँ म रक रक भ्लग ल्याउँछु, बबाल सोलो सोलो राइड है। सधैँ आम्बो हैट सधैँ पाण्डु। ए हो। अनि तपाईँहरूलाई मनपर्छ भने चाहिँ कमेन्ट गरिदिनु होला। र यो बाइक मोडिफाई छ नि त, मोडिफाईवाला भिडियो ल्याउँछु क्या म होइन। अझै बाइकलाई के के मोडिफाई गरौँ कमेन्टमा भनिदिनु होला, म त्यही अनुसार अझै मोडिफाई गर्छु क्या। सधैँ ए आमामा हैट। अनि बाइकमा अलिअलि प्रब्लम छ, त्यो प्रब्लमहरू म बनाउँछु। हैट हैट आमामा हैट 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 वे बाटे नै हैट। दामी दामी भ्लग ल्याउँछु कि म होइन। तपाईँहरूले सपोर्ट गर्नुभयो भने चाहिँ यो भिडियो नि मन पराउनु भयो भने चाहिँ म सपोर्ट भिडियो चाहिँ मन पराउनु पऱ्यो, म भ्लग त ल्याइहाल्छु नि। मैले 10-15 दिन भ्लग नल्याउनुको कारण चाहिँ के थियो भने, ए सही होला, फोन थिएन, फोन नभएपछि मैले नल्याएको हो दामी तरिकाले। ए बा हेट आमामा सही होला। वेट ए बा, म धेरै माथि चाहिँ जाँदिनँ किनभने अगाडिको ब्रेक छैन। अहिले सब म तपाईँहरूलाई देखाउँछु। यत्रो दिन मैले भ्लग चाहिँ किन नल्याएको भन्ने कारणहरू चाहिँ म सब इन्ट्रोमा मैले भनि नै हालेँ, तपाईँहरूले सुन्नुभयो होला होइन। ए बा ए बा के भने ए त आमामामामा। ल गाइस दामी तरिकाले अब हामी फोटो सिटो मजाले खिच्यो दाजुभाइले होइन। अब म बाइक फर्काउँछु र क्या, बस ल बस बस बस, म फर्काउँला, बस भने म दाइले भनेपछि बस न भाइ। ल है। सो त्यही हो, तपाईँहरूलाई मैले के कस्तो भनेर त सबै भनिराखेकै नै छु। अब आजको त्यो राइड त त्यति धेरै त भएन, भए तापनि यसो अलिकता हानिदिएको छु है भ्लगहरू चाहिँ यो। तर टुटान्टीको अगाडिको भाइजर झिक्दिउँ कि क्या जस्तो लागिरहेको क्या, तर यो भाइजरको साउन्ड चाहिँ धेरै आउने क्या, धेरै घात्रा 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 साउन्ड आउने, अनि त्यही भएर क्या। ए आमामा ए बा साउन्ड त मजा आउने हो क्या, हेऱ्यो नि त प्याट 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 प्याट, म यस्तो ओए ब्रेकै छैन कि त्यो मिलाउनलाई नि। ए बा हेट अगाडिको म त फेरि म चाहिँ प्रायः जस्तो अगाडिको नि युज हान्छु क्या, ऊ चाहिँ ब्रेक चाहिँ अगाडिको नि युज हान्छु क्या। ए बा माटोक्नी कत्रो पट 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 गरे पाण्डे। ए आमामा ए हेट ए भाइ हेर्न है यस्तो खोताले है हेट ए बा खतरा यार आमा, यस्तो भ्लग को कोलाई मनपर्छ भनिदिएन। ओ माम्स हेट हजुर खुट्टा बिसो भएन? हेत मामा यार रमाइलो गर्ने मान्छे तपाईँ। अब तपाईँ ओ झर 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 झर। ल फाइनली गाइज मैले चाहिँ अब यहाँबाट गाउँको भ्यू देखाउँछु होइन दामी तरिकाले। अब मामालाई त के देखाउनु र है, होइन देखाऊ है एउटा मेमोरी त हो नि। केही फरक पर्दैन। ल बिचरा मामा बाइकबाट लडेर नै यस्तो हुनुभएको अरे है। सो तपाईँहरू पनि एकदम सेफ राइडले चलाउनु होला र प्लस म पनि एकदम सेफ राइडले चलाइ नै हाल्छु। त्यही यो बाइक चाहिँ यहाँ छ, अनि यहाँ भाइसँग कुकुर पनि खेल्ला खेल्ला नि खेला कुकुरलाई खेल्ला। ल अब बाटो चाहिँ अलिक यस्तै खत्तम छ, अब यसलाई यस्तै बाटो चाहियो हामीलाई। तर मलाई अफ रोडमा भ्लग गर्न चाहिँ बबाल मनपर्छ होइन, एडभेन्चर गर्न चाहिँ मलाई बबालै मनपर्छ क्या। त्यही भएर मैले अब केही समय चाहिँ यसबाट भ्लग हाल्छु भनेर चाहिँ यो बाइक लिएर आएको। सो त्यही हो, गाउँ चाहिँ यहाँबाट चाहिँ अहिले घामले यस्तो देखिरहेको छ, यो जुम गरेर देखाइन्छ गाउँ चाहिँ यिनीहरू नै हो क्या। ल कस्तो बलर लागेको देखायो आम्बो, इस देख्न सक्नुहुन्छ। यता फाँडहरू पनि देख्छ क्या दामी। गच्छी बजार बाहिर नि उ यता हो, त्यहाँबाट त त्यही हो। यो पुरै डाँडा साँडा पुरै डाँडातिर बाबाले भ्लग हान्नु पर्ने हुन्छ है। हजुर के अरे ओ आमे ल म पुरा भूत भूत कि हेरिरहेको रहेछ। ल ठिक ठिक केही फरक परेन। अब एक्लै म अनि मेरो साथी छ त यहाँ यता टन्ने, यो छ यो छ यो छ यो छ, चार पाँचजना छ मसँग। म देखेन हौ मान्छे एकजना देखा त अरे। त्यहाँ आमाले हेरिदिए एक्लै के बोलिरहेको त अरे क्या। यहाँ मामा अनि मामाको छोरी है त। ल त्यही हो, फेरि एकपल्ट हामी यसमा भेटौँ है त बबाल तरिकाले। ल है त। ए बा हेट ए ए ओ हेट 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 आमामा बबाल हेट लभली गाइस लभली हेट आमामा। यहाँबाट फर्क्यौँ है। भ्लग चाहिँ भोलिदेखि बबाल बबाल आउँछ, आज चाहिँ यसो सुरुवात है गाइस। हेट आमामा हेट हेर्नु त पछाडि हेट हेट आमामा कत्रो साउन्ड हानेको त नि यो। हेट आम्बो हेट ओए ओए आमा सही हो ल। कता हिँड्नुभयो? ल जाउँ न त। सो अलराइट गाइज है, आजको भ्लग चाहिँ यस्तो यस्तै भयो। तपाईँहरूलाई के कस्तो लाग्यो है? अगाडिको ब्रेक छैन, बिस्तारै हिँड्नुपर्ने हुन्छ। र तपाईँहरूलाई भनौँ न कतिलाई मान्छेलाई बाइकको भन्दा नि यो साउन्डको चाहिँ एग्रेसिभ के भन्छ, एग्रेसिभ के भन्छ नि त्यसलाई, त्यो एकदम त्यो भनौँ न यस्तो के भएछ कस्तो बवाल साउन्ड भनेर त्यो मान्छेहरूले हेर्नुको कारण चाहिँ यो बाइकको साउन्ड यस्तो भएर नि होला सायद है। अब तपाईँहरूलाई कस्तो लागिरहेछ आजको भ्लग, के कस्तो लाग्यो भनिदिनु होला होइन। र मन पऱ्यो भने म यही बाइकबाट यही बर हो कि कस्तो त भनौँ न कति दिनपछि त भ्लग गरेर होला कस्तो त बोल्न नआए जस्तो भइरहेछ भने यही बाइकबाट होइन म यही बाटोको यस्तो खतरा खतरा भ्लग ल्याउँछु नि होइन। तपाईँहरूलाई अब मनपर्छ भने चाहिँ म खत्रै गर्छु क्या, कस्तो लाग्छ होइन। कता गएर आउनुभयो? ल ठिक छ। अब गाउँघरतिर चाहिँ अलिकता चिनजाने आफ्नै आफन्त हुन्छ गाउँघरतिरको त होइन। त्यो क्या होइन यस्तो बवाल हान्ने छु नि होइन। आजको चाहिँ के हो भनौँ न यति टाइम भइसक्यो भ्लग हालेको छैन, अब बिस्तारै हालौँ, अब भनौँ न अब केही हालौँ न त भन्ने हिसाबले भ्लग हालिहालेँ। अनि लगभग 15-16 दिनपछि मैले भ्लग गरेको छु कि, अनि कस्तो बोल्न पनि नआए जस्तो भइरहेछ क्या, कस्तो त अर्कै टाइपको बोलिरहेको जस्तो लागिरहेको छ आफूलाई पनि भने हो भने साँच्ची भने त्यो बोल्नै नआएको के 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 बोले के के बोले भइरहेको छ क्या मलाई। तर ठिकै छ, त्यो यस्तो हुँदो रहेछ क्या, सधैँ आफूले गरिरह्यो भने त्यो जान्ने रहेछ, अब गरेन भने चाहिँ नजान्ने रहेछ क्या। मतलब कि अब भ्लग गरिरह्यो भने चाहिँ एकदम बबालै त्यो भनौँ न आजभन्दा भोलिभन्दा बबाल राम्रो हुने, अब गरेन भने चाहिँ त्यो भनौँ न गरेन भने चाहिँ अब कति टाइमपछि भ्लग गरेपछि चाहिँ के गरे के गरे जस्तो हुने क्या। अनि त्यही भएर ठिकै छ, अब बिस्तारै भ्लगरमा बोल्ने बानीहरू नि अब म सुधार्ने कोसिस गर्छु, प्लस अब भ्लगहरू पनि बबालले हाल्ने कोसिस गर्छु होइन। अब के हुन्छ खै, अब तपाईँहरूले सपोर्ट चाहिँ देखाउनु पऱ्यो, अरू भने त्यस्तै हो, बाइक त्यत्तिकै कुट्दैन, पेट्रोल हाल्नै पऱ्यो, अब पैसा हुँदैन। तपाईँहरूले सपोर्ट गऱ्यो भने चाहिँ पैसा झऱ्यो भने चाहिँ अब यहाँ पेट्रोलले हाल्नु पायो। त्यही भएर हो कि हल्का रमाइलो गरिदिएको है। अब पैसा त जति गऱ्यो नि अहिलेसम्म युट्युबमा दुःख गरेर कति भयो, पैसाको त पोही पनि ननिकालौँ, अब त्यस्तै त हो नि। ओह्रालोमा चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ क्या, अगाडिको ब्रेकै छैन त अनि के गरौँ त म होइन। फेरि उकालोमा कुदाउनु त आमामा यस्तो मजा आउँछ नि, हुइँ यहाँ पारेर हेट आम्मा, अगाडिको ब्रेक भए त भन्नै पर्दैन थियो। अब म भोलितिर बजार गयो भने अगाडिको ब्रेक हाल्छु, अनि त्यसपछि खतरा हान्नुपर्छ क्या, किनभने अब गाउँतिरको नि खतरा हान्ने हो नि त। गाउँ पनि हल्का तिन घरे गाउँ भनेर चिनोस् न होइन, तिन घरे, चैपुर होइन, इधर उधर सबै गाउँहरू नि चिनोस् न भनेर क्या। ल है बाई, अब नेक्स्ट भ्लगतिर भेटौँला हामी। त्यही हो, आजको भ्लग यस्तै भयो।